हेलो एभ्रिवान, मेरो नाम चाहिँ मुकुन्द पोखरेल हो अनि म चाहिँ लुम्बिनीको कपिलवस्तु जिल्लाबाट बिलोङ गर्छु। मेरो चाहिँ ओएफआई जोइन गर्ने रिजन चाहिँ बेसिकली कन्टेन्ट क्रिएसनमा चाहिँ मलाई एकदमै आउनु रहर थियो। विगतको 3 वर्ष 4 वर्षदेखि चाहिँ मलाई एकदम इन्ट्रेस्ट बिल्ड भइरहेको थियो यसमा। साइड बाई साइड क्लाइन्टको प्रोजेक्टहरू हेर्दाखेरि चाहिँ अब त्यसमा क्रिएटिभ वेमा मैले चाहिँ स्ट्राटेजिकली सबै कुराहरू सोच्दाखेरि त्यसमा चाहिँ आफूलाई एकदमै धेरै त्यो कुराहरू फिल्टर गर्न मन लाग्ने अनि त्यो कसरी चाहिँ त्यसलाई इम्प्रोभाइज गर्न सकिन्छ कन्सिस्टेन्टली, त्यसमा मेरो एकदम धेरै ध्यान जान्थ्यो। अनि टिमसँग कोलाबरेट गर्दा गर्दा पनि मलाई चाहिँ एउटा भित्रदेखि "Everyone is doing it, why not me?" भनेर त्यस्तो क्वेसनहरू आउने। सो मिन वाइल मैले खोज्दै थिएँ कुनै राम्रो ठाउँ जहाँ चाहिँ मैले आफ्नै भित्र मनमा लागेका कुराहरूलाई क्लियर गर्न सकौँ। युट्युबहरूतिर पनि अलिकति रिसर्च चाहिँ गरिरहेको थिएँ, बट त्यहाँबाट चाहिँ अगेन the same problem हुन्थ्यो कि त्यो सोचे जस्तो चाहिँ आउँदैन थियो फिडब्याकहरू, धेरै कुराहरू प्रब्लम हुन्थ्यो, ल्यागिङ हुन्थ्यो। खोज्ने क्रममा मैले ओएफआई पाएँ अनि त्यहाँबाट आएर कुरा गर्दाखेरि यहाँका सरहरूसँग एकदमै कुरा गरेपछि चित्त बुझ्यो मलाई, ल यो ठाउँ चाहिँ रहेछ जोइन गर्नुपर्ने भनेर मेरो जस्तो मान्छेको लागि। So I didn't have any second thought for joining this and I did it and I am feeling very glad. सर्वप्रथम त म यहाँ आउनुभन्दा पहिला चाहिँ मेरो अलिकति यही थियो कि नेपालको त होला, एउटा इन्स्टिट्युट नर्मल क्याजुअल जस्तो हुन्छ। जसरी मैले अब यहाँ पनि धेरै डिजिटल मार्केटिङ अथवा अरू अरू कुनै इन्स्टिट्युटहरू जोइन गर्दाखेरि पछाडि चाहिँ मैले ल ठिक छ, त्यस्तै त थियो जस्तो लाग्ने, बट यहाँ आए पछाडि चाहिँ नेपालमा पनि यस्तो ठाउँ छ र भन्ने त्यो खालको एउटा एक्सक्लेमेसन आयो मनमा। सो डेफिनेटली आएर जोइन गर्नभन्दा पहिला र अहिले आए पछाडि चाहिँ, गरिसके पछाडि चाहिँ एकदमै धेरै त्यो एक्सपेक्टेसन भर्सेस रियालिटीको कर्भ चाहिँ एकदम धेरै डिफ्रेन्स थियो, ग्याप एकदम थियो। राम्रो लाग्यो, पोजिटिभिटीमा राम्रो लाग्यो। सो आफूले चाहिने भन्दा पनि धेरै नै यहाँबाट सिक्न गइरहेको छु। अलिकति मलाई प्रायर चाहिँ थोरै चाहिँ बेसिक अलिकति नलेज थियो प्रिमियर प्रोको चाहिँ। अनि किनकि म त्यो क्लाइन्ट्सहरूको लागि काम गर्दाखेरि पनि अलिकति टिमसँग कोलाबरेट गर्दाखेरि थाहा हुन्थ्यो होइन, बट एक्ज्याक्टली कुन कुरा कसरी भइरहेको छ भन्ने थाहा हुन्न थियो। अनि मैले आएर मुभी गएँ, मैले चाहिँ मोर देन 5,000 मुभी हेरेँ होला ओभरअलमा, from different countries, from different niches होइन। अनि मेरो फेभरेट चाहिँ ड्रामा हो। सो ड्रामामा चाहिँ तपाईँको इमोसन्सहरू कहाँ कस्तो कट के छ, सिन्सहरू, त्यो सबै एकदम डिटेलमा पोर्ट्रे गरेको हुन्छ। सो मेबी त्यो पनि एउटा वे थियो कि मलाई त्यो स्टोरी टेलिङ बुझ्न त्यति धेरै गाह्रो भएन यहाँ पढाउँदाखेरि। इक्वली सबैको लागि त्यही नहुन सक्ला सिन, तर मलाई के लाग्छ भन्दाखेरि एउटा यस्तो मान्छे जो चाहिँ एकदमै धेरै फिल्ममा प्यासनेट छ र अलरेडी मार्केटिङ ब्याकग्राउन्डबाट छ भने मलाई चाहिँ यो कन्टेन्टमा मेरो लागि नै हो जस्तो लाग्नेवाला मलाई फिलिङ त्यस्तो आउँछ। So I think I would do something. म यही नै गर्छु भने थाहा छैन कि सिनेमेटिक लाइनतिर जान्छु कि के जान्छु, बट कन्टेन्ट क्रिएसन चाहिँ म आफ्नो लागि चाहिँ डेफिनेटली गर्छु र I have something to convey to my audience. यदि तपाईँले पनि राम्रोसँग प्रोफेसनल भिडियो एडिटिङ र फिल्म मेकिङमा इन्ट्रेस्ट राख्नुभएको छ र चाहनुहुन्छ कि म राम्रै इन्स्टिट्युटमा जाउँ जहाँ चाहिँ तपाईँलाई फ्रम जिरो टु एकदम एडभान्स लेभलको त्यो कन्टेन्टहरू या मतलब अब टेक्निकल स्किल्सहरू सिक्न मन छ भने OFI is definitely for you. यहाँ चाहिँ आउनुहोस्, किन भन्दाखेरि जस्ट थ्योरिटिकली मात्रै होइन यहाँ। अनि यहाँ चाहिँ कस्तो भन्दाखेरि हजुरलाई टेक्निकली मात्रै इफिसियन्ट होइन, बट ओभरभ्यूमा एउटा फिल्म मेकिङ जर्नी चाहिँ कस्तो हुन्छ, स्टोरी टेलिङ कस्तो हुन्छ र हरेक कुरा लाइक फिलोसोफिकल ढङ्गले नै तपाईँलाई सम्झाउनु जस्तो यहाँको सरहरूले, not just editing technical very त्यस्तो खालको होइन, ओभरअलमै तपाईँलाई फिल्म मेकिङको पर्सपेक्टिभ नै पाउनुहुन्छ यहाँ आउनुभयो भने चाहिँ। सो त्यो चाहिँ मैले चाहिँ पर्सनली फिल गरेको कुरा हो, किनकि धेरै मान्छेहरूलाई फिल भइरहेको हुन्छ कि उनीहरूसँग भन्नको लागि र प्रब्लम सल्भिङ धेरै कुराहरू छ कन्टेन्ट, बट उनीहरूसँग एउटा वे अफ सेयरिङ हुँदैन। त्यो वे अफ सेयरिङ डिजिटल यो के अरे चाहिँ आजको डिजिटल युगमा तपाईँलाई कन्टेन्ट तपाईँसँग छ, तपाईँसँग स्किल छैन, तपाईँसँग भिडियो एडिटिङ स्किल छैन भने you would end doing nothing. खालि हजुरले कुरा गर्नुहुन्छ, आफ्नो साथीहरूलाई म्याक्सिमम् आफ्नो फ्यामिलीलाई सेयर गर्नुहुन्छ, बट तपाईँसँग एउटा राम्रोसँग त्यसलाई रिसेयर गर्ने कुनै वातावरण छैन भने त्यो ल्याग हुन्छ। सो त्यहाँ चाहिँ भिडियो एडिटिङको रोल एकदम धेरै इम्पोर्टेन्ट छ लाग्छ मलाई चाहिँ।